बच्चाहरूको लागि यो खानपिन गर्ने ठाउँ, पकाउने ठाउँ हजुर यो क्यान्टिन। यहाँ चाहिँ यो चाहिँ हात धुने ठाउँ।
ओहो, कतिवटा आउँदैछ यहाँ?
यो चारवटा धारा यसमा छ।
हजुर,
यहाँ चाहिँ अब खानपिन गरिसकेपछि यहाँ चाहिँ धुने ठाउँ। अब यो ढलान गर्ने बाँकी छ। घरको अभिभावक गए जस्तो लाग्छ होइन, हामीलाई त धेरै खुसी लागिरहेको छ।
क्याप्टेन पूर्ण लिम्बू माननीय। यो चाहिँ क्यान्टिन, यो पनि माथि फल सिलिङ लाउने।
हजुर हजुर, यो बाहिर सबै हुन्छ, पछि बनिसक्दा चाहिँ चिटिक्कै नै हुन्छ। सबै अधुरो थियो, तर पुरो चाहिँ अब अहिले हाम्रो माननीय हाम्रो सम्पर्क आएपछि नै पुरा गरिदिनु भयो। अब हाम्रो यो पुग्दो दिनुभयो भनौँ न। अब फेरि 13 लाखले यो बन्छ भने जस्तो छ, तर पनि अब यो सबै स्ट्रक्चर हेर्दाखेरि, अब यसको सबै हेर्दाखेरि भनौँ न, यो ब्लकहरू हेर्दाखेरि, लगाइ हेर्दाखेरि यसको सबै धेरै टाइटमा काम गर्नुभएको छ।
अचम्म होइन, यति धेरै।
अब अहिले ठेकदारले यस्तो अब गरेको भए चाहिँ अब
आकलन त गरिसकेको थिएँ यो राम्रो नै हुन्छ भनेर, तर पनि अब कति कुराहरू चाहिँ डिजाइनमा देखेको र पक्का रियलमा देखेकोमा चाहिँ अलिक फरक पर्न आउँछ, तर अहिले चाहिँ झन् राम्रो लाग्यो मलाई।
एउटा जुन गोर्खा पिस फाउन्डेसनसँग मिलेर जुन बनिरहेछ उहाँहरूको सहयोगार्थमा, यसलाई चाहिँ हामीले एउटा एकदम इक्जाम्पलको रूपमा जहाँ चाहिँ नानीहरू चाहिँ खालि क्लासरुममा मात्र नबसोस्।
नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म आइसकेको छु निकै लामो समयपछि नै भनौँ धरान २०मा यो बन्दै गरेको विद्यालयको पछिल्लो अपडेट र विशेष गरी गोर्खा पिस फाउन्डेसनको यो सहयोगमा थप यो भवन तयार हुँदै छ र धेरैभन्दा धेरै कम्प्लिट पनि भइसकेको छ र अहिले को पछिल्लो अवस्थासँगै यसमा डिजाइनर हुनुहुन्छ गोपाल राई दाई, सँगै यहाँ माननीय पूर्णप्रसाद लिम्बूज्यू पनि आउनु भएको छ र अहिले कसरी काम भइरहेको छ सँगै पछिल्लो अपडेटबारे हामी यहाँ जोड्नेछौँ र नयाँ भवन
चिटिक्कै बनिसकेपछि यो विद्यालय अझै पनि अब पहिलेले बाँकी छ, एकदम राम्रो छ, एकदम राम्रो, एकदम टिकाउ छ, राम्रो छ। यो चाहिँ पहिलेदेखि यो सम्पर्कदेखि बनेको छ कि यो चाहिँ अब हामीले पनि बजेटमा चाहिँ र बन्दै जाँदाखेरि यो डबल इँटाभन्दा पनि बढी खप्ने, अझ ढलानै गरेर गऱ्यो भन्दा पनि धेरै मजबुत के यो ब्लक चाहिँ। अहिले यो फलसिलिङ हुँदैछ, यो अनुमान छ अहिले चाहिँ क्लास 2 सम्म चाहिँ अब चल्छ अहिले।
अनुगमनमा आउनु भएको छ है। अब के के संरचना नयाँ बन्यो त्यो सबै यसो सर देखाइदिनु न, जस्तै धारा बन्यो होला होइन, शौचालय हेरिदिनुहोस् न।
हाम्रो यस्ता अब यहाँ धाराहरू चाहिँ थिएन, बाहिरी मात्र थियो।
हजुर हजुर,
अहिले
अहिले चाहिँ यो नयाँ बनेको संरचनाहरू के कस्तो तयार भएको छ भन्ने बारे यहाँ विद्यालय
यति नै, तर यो माथि चाहिँ छादन हुन्थ्यो, यति खुल्ला हुन्थ्यो।
व्यवस्थापक हुनुहुन्छ, उहाँसँग हामी यहाँ
अब यता के बन्यो?
यता यो क्यान्टिन हो,
जोडिनेछौँ।
हजुर,
यो चाहिँ बच्चाहरूको लागि यो खानपिन गर्ने ठाउँ, पकाउने ठाउँ हजुर यो क्यान्टिन। यहाँ चाहिँ
ओहो, यहाँ फेरि दाइ धारा
यो चाहिँ हात धुने ठाउँ।
कतिवटा आउँदैछ यहाँ?
यो चारवटा धारा यसमा छ।
हजुर
यहाँ चाहिँ अब खानपिन गरिसकेपछि यहाँ चाहिँ धुने ठाउँ। अब यो ढलान गर्ने बाँकी छ।
हजुर
यो बराबर ढलान हुन्छ, अनि त्यो बच्चाहरूले पनि भेट्छ त्यो धारालाई।
हजुर हजुर। अब यता चाहिँ क्यान्टिन बन्दैछ।
हजुर, यता चाहिँ क्यान्टिन हजुर।
खाजाघर।
ओहो, कति राम्रो है। यो चाहिँ क्यान्टिन, यो पनि माथि फल सिलिङ लाउने
हजुर हजुर, यो बाहिर सबै हुन्छ, पछि बनिसक्दा चाहिँ चिटिक्कै नै हुन्छ।
है।
यसको बाहिर पनि सबै फल चिटिक्कै सबै हुन्छ यो बाहिर पनि।
हजुर,
जे होस् यहाँबाट एउटा माउसुली शुद्ध पनि छिर्दैन, त्यतिसम्म बन्दा हुन्छ यो पनि।
यो सुमन दाइ, जस्तै अब सरकारलाई तपाईँले धेरै गुहार्नुभयो यो ठाउँ है, पछि यो ठाउँको रूपै चेन्ज भयो, नमुना बस्तीमा नमुना स्कुल बन्यो, नमुना नै बनिरहेछ है, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर हजुर हजुर। अब हाम्रो अहिले पहिला पूर्व मेयर अहिले माननीय साहबले भनौँ न, अब पहिलादेखि उहाँको प्रशंसा गर्नुहुन्छ। अरू पहिला नेताले पनि अब नगरेको त होइन, गरेकै हो, तर अब उनीहरूले चाहिँ अब थोरै थोरै यति यति दिनुहुन्थ्यो।
हजुर
अब उनीहरूको लागि त सर्वस्व दिएको अपुगै थियो भनौँ न, सबै अधुरो थियो। तर पुरो चाहिँ अब अहिले हाम्रो माननीय हाम्रो सम्पर्क आएपछि नै पुरा गरिदिनु भयो। अब हाम्रो यो पुग्दो दिनुभयो भनौँ न, अब कम्पाउन्डहरू दिनुभयो, अब धेरै रकम हाम्रो लागि त यो बस्तीलाई त ठुलो रकम हो नि त। अब अहिले पनि उहाँले सम्म यो डिपिआर बनाउँदाखेरि यसको बजेट अब 48 लाख विभाजन गर्नुभएको छ। यो कर्मगत रूपमा दिने भनिरहनु भएको छ।
हजुर,
अहिले हाम्रो यहाँ पूर्ण हाम्रो माननीय साहब पनि आउनु भएको छ, उहाँहरूले नै
कस्तो संयोग है दुवैजना माननीय।
ए हामी चाहिँ एउटा भाग्यमानी, अहिले धेरै खुसी छौँ के, राष्ट्र नै खुसी छ भनौँ न।
हजुर
अहिले अब सदनमा उहाँहरू पाँचौँ भए पनि दोस्रो विपक्ष जस्तो अब भूमिका निभाइरहनु भएको छ, किनभने देशको लागि चाहिँ त्यति गरिरहनु भएको छ।
हजुर
अनि हामी धेरै खुसी छौँ। हाम्रो यो सानो बस्तीमा अब यत्रो बजेट दिनु भनेको पनि हाम्रो लागि चाहिँ ठुलो दिनुभएको छ, राम्रो छ।
है, भनेपछि यो कति लागतमा बन्दैछ अब यो विद्यालय चाहिँ अहिलेसम्म?
अहिलेको यो पहिलो अब चाहिँ लगभग 13 लाख भनौँ न, यो 13 लाखको यो छ अहिले। अब क्यान्टिन यो सबै अब हुन त अब यो हेर्दाखेरि 13 लाखले यो बन्छ भने जस्तो छ।
अचम्म होइन, यति धेरै।
तर पनि अब यो सबै स्ट्रक्चर हेर्दाखेरि, अब यसको सबै हेर्दाखेरि भनौँ न, यो ब्लकहरू हेर्दाखेरि, लगाइ हेर्दाखेरि यसको सबै धेरै टाइटमा काम गर्नुभएको छ। अब अहिले ठेकदारले यस्तो अब गरेको भए चाहिँ अब कति कमिसन खान्थ्यो होला, यो एउटा मात्र बन्थ्यो होला सायद 12-13 लाखले। तर अब गर्नेले पनि राम्रै गरिदिनु भएको छ। हाम्रो चित्त बुझ्दछ, यहाँको स्थानीयको सबको चित्त बुझाइ छ। हामी आफैलाई पनि लाग्छ यति पैसाले अरू ठेकेदारले भए बनाउँथ्यो भनेर भन्छौँ कि हामी, राम्रो बन्यो।
स्थानीयको श्रमदान पनि हो नि हैन?
श्रमदान पनि छ हाम्रो। अब यो जग्गा उठाउने कामहरू गर्ने चाहिँ हामीले अब गरेको पनि छौँ, अझै पनि हामी सघाइदिन्छौँ भनिरहेका छौँ। चाहे घडीमा हामीले नजानेको कुरो त अब श्रमदान नजानेको त गर्ने कुरो भएन, यो अब गारा लाउने कुरोमा चाहिँ अब हाम्रो श्रमदानले हुने कुरो नै भएन होइन, सबै उहाँले गरिदिनु भयो। यो छाना लाउने कामहरू अनि अरू कुरो त यहाँ अब सम्भाउने, यो फन्सन खन्ने, ढलान गर्ने काम चाहिँ अब श्रमदानले नै गरिरहेको छ।
र अब काम कहाँ पुग्यो?
काम चाहिँ अब अन्तिम अब जे होस् 90% काम सिद्धिसक्यो भनौँ, अब 10% जति बाँकी छ। फल सिलिङहरू लगाइसकेर अब यही झ्याल ढोका मात्र फिटिङ गर्ने बाँकी छ र अनि कलर गर्ने नि अब धेरै दिन लाग्दैन। यो फल सिलिङ लगाइसकेपछि धेरै हो भने 2 दिन लाग्ला कलर गर्न।
कस्तो कलर लागेछ?
उयो यस्तै खालको यो पुरानो जस्तो चाहिँ त्यस्तै सहित कलर हुन्छ, तर कलर पनि सबै लगाइदिने भन्नुभएको थियो, पुरानो पनि नयाँलाई पनि
पुरानै
ए
एउटै कलर गरिदिनु भन्नुभएको।
यो नयाँ शैक्षिक सत्रबाट यो सञ्चालनमा आउँछ या के छ?
आउँछ आउँछ। अनि अब हाम्रो माननीयज्यूहरूकै उपस्थितिमा अब ओपनिङ गर्ने भन्ने विचार छ। हामीले उहाँहरूको अब कहिले हुन्छ, 15, 16, 17, 18 कहिले उहाँहरूको अब हुन्छ वैशाखको यो 20-22 मा चाहिँ अब यो क्लास सञ्चालन हुने कुरा छ।
हो,
अहिले अब नेपाल सरकारले भनौँ अब खै के अब यो शिक्षा महाशाखाले अब के गरेको छ, 20-22 देखि मात्र क्लास भर्नाहरू अब सञ्चालन सुरु, क्लास सुरु गर्ने भन्ने कुराहरू छ।
नयाँ।
अत्यन्त खुसी हुनुहुन्छ है सिमन दाइ, टोलवासीहरू सबै खुसी हुनुहुन्छ
एकदम खुसी खुसी, हामी धेरै खुसी, हामी त धेरै खुसी छौँ। किनभने अब विकास आउँदाखेरि यो हाम्रो लागि भनेको चाहिँ हामी एउटा अब यहाँ चाहिँ सार्वजनिक जग्गामा बसिरहेको छौँ होइन, जो आए पनि हल्लाउने थर्काउने थियो होइन, तर अब यही ठाउँलाई चाहिँ मजबुत गर्नुभयो। हुन त अहिले पनि अब गरिबहरूको लागि, सुकुम्बासीको लागि माथि सदनमा शुद्ध गरेर बोलिरहनु भएको छ। विस्थापित होइन स्थापित गर्नुपर्छ सुकुम्बासीहरूलाई भन्ने खालको गरिरहनु भएको छ। त्यही कारणले पनि होला उहाँले यत्रो लगानी गरेर अब हाम्रो लागि यत्रो सानो टापुमा पनि अब गरिदिनु भयो।
है।
अब शिक्षा महाशाखा उहाँको कार्यकालमै नै, नगरको प्रमुख हुँदाखेरि कार्यकालमै नै अब शिक्षा महाशाखाले 5 क्लाससम्म स्वीकृत पनि गरिदिनु भयो। यसो हामीलाई धेरै खुसी छ।
हस् हस्
अरू हजुरहरू आइरहनुहुन्छ हाम्रो लागि, झन् अब पुऱ्याइदिनुहुन्छ।
हस्, धन्यवाद दाइ,
एउटा यो प्रसार प्रसार पनि हो, अरू ठाउँको नेताहरूले पनि यस्तै गर्नु सकोस्।
भन्नुहुन्छ है।
हजुर, हजुर।
हस्, धन्यवाद दाइ।
र अहिले भर्खरै हामीले यहाँ विद्यालय व्यवस्थापक अध्यक्षज्यूसँगको कुराकानी जोडे र सँगै यहाँ डिजाइनर सर पनि आउनु भएको छ, गोपाल राई, उहाँसँग पनि हामी जोड्नेछौँ। सँगै माननीय पूर्ण प्रसाद लिम्बूज्यू, उहाँको यो अगुवाईमा नै यो हैन कामहरू भइरहेको छ। सँगै उहाँ पनि उपस्थित हुनुभएको छ, उहाँसँग पनि हामी कुराकानी जोड्ने नै छौँ। श्री जनजागरण बाल विकास केन्द्र धरान 20।
गोर्खा पिस फाउन्डेसन युकेको नेपालको चिफ हुनुहुन्थ्यो होइन, हुँदै माननीय पनि हुनुभयो
स्कुलमा आउँदै हुनुहुन्छ। हजुर
देशकै चिज
हजुर हजुर, उहाँलाई चाहिँ हाम्रो स्कुल अध्यक्षको
आज है। ल ल, आज
दुई त
तर्फबाट
व्यवस्थापन समितिको अध्यक्षबाट ल
पर्दैन थियो हजुर, पर्दैन थियो, होइन। हस्, हस्,
हाम्रो घरको अभिभावक गए जस्तो लाग्छ होइन, हामीलाई त धेरै खुसी लागिरहेको छ।
क्याप्टेन पूर्ण लिम्बू माननीय
thank you so much हजुर।
है। ल
हाम्रो घरको अभिभावक चाहिँ अब ठाउँमा पुग्नु भएको
उहाँ हाम्रो सरलाई पनि उहाँले हाम्रो स्कुलको
ओहो
छ भन्ने हामीलाई धेरै खुसी छ, बधाई छ
लागि एकदमै धेरै सबै कुरा
मलाई त पर्दैन होला त हौ,
है।
गरिराख्नु भएको छ हामीलाई गर्नुपर्छ नि।
हजुर पनि हामीलाई सबै नृत्य गरेर
म त बेला बेला भयो।
उहाँहरूसँगको झन् साह्रो सहकार्य तपाईँ झन् हात खुट्टा उहाँहरूको झन् तपाईँ
हजुरकै योजनाले यहाँसम्म हजुरहरूकै।
ल, अब मिसले ए
ल हाम्रो यहाँ पत्रकारज्यूहरूलाई पनि
हामीलाई त पर्दैन हौ।
है तपाईँहरू हुनुहुन्छ र नै यहाँ,
होइन, तपाईँहरू झन् साह्रो हाम्रो संसारभरि आवाज पुर्याइदिनु हुनेछ नि त।
ल मेरा दाजु, ल
ल यहाँको पनि
ल उहाँहरूलाई पनि यसो सम्मान गरिदिनुहोस्।
ल
म पनि उहाँहरूलाई लगाइदिन्छु
सफलता होस् सधैँ है, संसारले
ल, यसरी
धन्यवाद।
हाम्रो आवाजहरू सुनिरहन सकोस्।
हाम्रा सिमन दाजु अत्यन्त सक्रिय लागिरहनुहुन्छ र आज माननीय भएर फेरि आइपुग्नु भएको छ हाम्रो पूर्ण लिम्बू मामा।
शुभकामनाको लागि।
हस् हजुर, हस् हस् हस्, thank you.
ल
तयारी चाहिँ छैनौँ, त्यही पनि सर यो हाम्रो
होइन होइन, हामी त फेरि
पर्दैन हो।
है त्यसो नभन्नु न, हजुर हुनुहुन्छ र।
आएको बेलामा छिरिहालौँ भनेर है। अनि यसो
यसरी नै हामीलाई संसार सामु चिनाइराख्नु होला। हामीलाई तपाईँहरू हुनुहुन्छ र नै हामीले सबै सामु चिनिने मौका पाएका छौँ
धन्यवाद।
अब हाम्रो यहाँ
र पाउँदै पनि छौँ। अझै योभन्दा ठुलो आशा छ, उहाँहरू अझै ठुलो पदमा जानुभएको छ, झन् धेरै आशा छ होइन, हो त।
हजुर,
अब के भन्ने, एकदम खुसी छौँ हामी त, यो बस्तीवासी, हामी यो स्कुल परिवार सबजना एकदमै खुसी छौँ।
गोर्खा पिस फाउन्डेसनको चाहिँ रिप्रेजेन्टेटिभ भएर आउनु भएको थियो, डोनर भएर। आज
आउनु भएको थियो, अहिले त माननीय भएर आउनुभयो, झन् धेरै खुसी छौँ, झन् धेरै आशा।
है, आज दुइटैले सम्मान, डोनर पनि उहाँ, माननीयज्यूलाई पनि सम्मान गर्नुभयो, स्वागत गर्नुभयो होइन।
हजुर हजुर।
र अहिलेको यो विद्यालयमा जुन बनेको संरचनाको बारेमा थोरै जानकारी दिनुहोस् न। अब चाहिँ तपाईँलाई कतिको यो बनिसक्दा कतिको सहज हुन्छ, कति विद्यार्थीलाई कसरी तपाईँले यहाँ चाहिँ अहिले व्यवस्थापन गरिरहनु भएको छ, यहाँको स्कुल फेरि
मलाई जहाँसम्म लाग्छ हाम्रो पहिला अब मेयर हुनुहुँदाखेरि अर्को साम्पाङज्यूकै परिकल्पनामा उहाँहरूसँग समन्वय गरेर होइन गराउनु भएको एउटा नमुना विद्यालयको रूपमा चाहिँ हुनेछ भन्ने मलाई आशा छ। बन्दै गरेको संरचनाहरू हेर्दाखेरि चाहिँ एकदमै यसको भविष्य राम्रो छ। विद्यार्थी पनि अब अटोमेटिक बढ्नेवाला छ मलाई जहाँसम्म लाग्छ है।
है,
अब हाम्रो बस्तीको त बाहिर जाने कुरा नै भएन, जतिसम्म पढाइ हुन्छ उहाँहरू त एकदम खुसी हुनुहुन्छ, यहीँ पढाउँदै हुनुहुन्छ। अन्य यो पारिपट्टि यो 11 नम्बर यो खोलाको डिलडिल यतातिरको अहिले हाम्रोमा 4जना चाहिँ पूर्व सालदेखि आउँदै हुनुहुन्छ, यसपालि पनि 5-7 जना बढ्नेवाला छ।
जस्तै यसो हेर्दाखेरि एउटा निजी विद्यालयको भन्दा राम्रो सेवा सुविधा विद्यार्थीहरूलाई सहज होइन, बालमैत्री विद्यालय बन्यो होइन
मलाई लाग्छ यो सायद नेपालमै पो पहिलो हो कि, मैले त देखेको सुनेको
है?
विद्यालय।
पनि थिइनँ है विद्यालयमा चाहिँ।
हजुर
अन्य कुराहरूमा त उहाँहरूको सहयोग हुन्छ, मैले धेरै धेरै देखिरहेको छु, तर विद्यालयमा चाहिँ पहिलोचोटि नै हो कि जस्तो लाग्छ मलाई सर, कहाँसम्म सत्य हो होइन, मलाई चाहिँ त्यस्तो लागेको छ।
हजुर, जस्तै शौचालय
यो शौचालयहरू भयो होइन, हात धुने धारा, खाने क्यान्टिन, किचनदेखि लिएर अनि अन्य अब कुराहरूमा पनि जहाँसम्म उहाँले हामीलाई देखाउनु भएको छ त्यो हेर्दाखेरि चाहिँ त्यो परिकल्पना भनौँ न एउटा, त्यो हेर्दाखेरि चाहिँ मलाई एकदमै भित्रैदेखि आहा यो कहिले होला भनेर लागेको थियो। तर अब सुरु भयो, बिस्तारै हुँदैछ, भइ पनि सक्यो कति कुराहरू
है, हिजो भालढुङ्गा माविको है,
राम्रैसँगले होइन। अब जति हुनुपर्ने अब हामीले अहिलेको यहाँको पढाइको सिस्टमहरू पनि अब हामीले किताबमा नघोकाएर खेलको माध्यममा विभिन्न हुन त अब अहिले नै हामीसँग त्यति धेरै प्रशस्त सामग्री त छैन, तर पनि यसरी कागजको टुक्राहरूलाई पनि बनाएर गर्न सकिने रहेछ होइन। हामीले अब चरा कस्तो हुन्छ भन्दाखेरि चरा देखाउनलाई यसरी कागजको चराहरू बनाएर देखाएको इक्जाम्पल दिँदै दिँदै हामीले आएको छौँ।
ओहो,
अहिले हेर्दाखेरि त यो के छ र, एउटा कागजको टुक्रा छ, तर यसैबाट विभिन्न कुराहरू बनाएर हामीले सिकाइराखेको छौँ। अहिले अब पढाइमा किताब पल्टाएर अक्षर घोक्नुमा भन्दा पनि उहाँहरूलाई नानीहरूलाई नै अब यो प्र्याक्टिकली रूपमा हामीले प्रत्येक शुक्रबार चाहिँ हामीले यस्तो के के बनाउने सामग्री बनाउने, नानीहरूसँगै बसेर बनाउन लाउने, अब सक्ने कलरहरू गर्न सक्छन् नि त नानीहरूले, त्यो कलर गर्ने, टाँस्ने त्यस्तोहरू नानीहरूलाई पनि सिकाउँछौँ। जस अहिले आवश्यकता अनुसारको शिक्षा दिने हाम्रो पनि चाहना हो, जुन अब समयको माग अनुसारको कोसिस गरिराखेको छौँ हामीले पनि सकेसम्म।
के भन्नुहुन्छ
त अब के भन्नु, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यो ठाउँमा सुरुवातमा जसले बस्ती बसायो।
प्राइमरी लेभलसम्मको लागि नै कन्सेप्ट चाहिँ गरेको सुरुमा चाहिँ होइन, डिजाइन चाहिँ। अनि यो चाहिँ कस्तो भन्दाखेरि अब धरानमा त थुप्रै स्कुलहरू छ नि त होइन। यो स्कुललाई चाहिँ हामीले चाहिँ अब एउटा जुन गोर्खा पिस फाउन्डेसनसँग मिलेर जुन बनिरहेछ उहाँहरूको सहयोगार्थमा, यसलाई चाहिँ हामीले एउटा एकदम इक्जाम्पलको रूपमा जहाँ चाहिँ नानीहरू चाहिँ खालि क्लासरुममा मात्र नबसोस् होइन, बाहिरको एक्टिभिटी पनि एकदम खेल्नु पाओस्, झुमिन पाओस्, अनि उनीहरूलाई फिजिकली एक्सर्साइज पनि होस्, अनि बाहिर खेलेर उनीहरूलाई चाहिँ ज्ञान पनि होस् भन्ने तरिकाले चाहिँ स्कुलको लेआउटहरू डिजाइन गरेका छौँ। अब आउने दिनमा तपाईँको यो अगाडि हामीले श्रमदानबाट अब यहाँ नानी केटाकेटी खेल्ने ठाउँ, बाटो अनि गेटको लोकेसन होइन, अनि उनीहरूको लागि आफ्नै करेसाबारी, फुलबारीहरू पनि गर्ने प्लान छ तपाईँको।
कति राम्रो है।
त्यसले गर्दा अब नेक्स्टमा चाहिँ त्यसको लागि हामी बिस्तारै अगाडि बढ्छौँ। त्यो चाहिँ
भनेपछि नमुना विद्यालय बन्दैछ है यो ग्रामभित्र विद्यालय, केटाकेटीको खेल्ने ठाउँ, अनि आफूले चाहिँ केही बोट बिरुवा रोपेर करेसा बारीहरू पनि फुलबारी पनि बन्ने भयो
हजुर, नमुनै हुन्छ यो चाहिँ तपाईँको नमुनै हुन्छ। हजुर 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 हजुर, त्यो चाहिँ तपाईँको सायद यहाँ कहीँ पनि छैन होइन। अनि हामीले चाहिँ उहाँहरूले खेल्नु मिल्ने खालको, त्यो पनि करेसाबारी पनि खेल्नु मिल्ने खालको, फुलबारी पनि खेल्नु मिल्ने खालको बनाउने के तपाईँको।
है।
हजुर, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। युकेको नेपालको प्रतिनिधि, मुख्य प्रतिनिधि र त्यसै गरी अहिले माननीय पूर्णप्रसाद लिम्बूजी हुनुहुन्छ। विद्यालयमै छौँ, हामी कुराकानी गर्दैछौँ।
गोर्खा पिस फाउन्डेसनले सुरु गरेको काम आज सम्पन्न हुन लागेको छ। त्यतिखेर फाउन्डेसनबाट अनुगमन गर्न आउनुभयो, आज माननीय भएर आउनु भएको छ, कस्तो अनुभव भइरहेको छ?
धन्यवाद यहाँहरूलाई। विशेष गरेर हाम्रो स्कुल म्यानेजमेन्ट टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो म्याम, हाम्रो सर हुनुहुन्छ यता अध्यक्षज्यू यहाँ आइरहनु भएको छ। विशेष यो काम चाहिँ एकदम राम्रो काम भइरहेछ अनि अलिकति समय लगाएर गरेको काम चाहिँ पक्कै पनि राम्रो नै हुँदो रहेछ, हामीले रसमा गरेको भन्दा पनि। अस्ति गोर्खा पिस फाउन्डेसनको हाम्रो अध्यक्षज्यू पनि आउनुभएको थियो, उहाँहरूले पनि इनिसियल फेजमा देख्नुभयो। र अब सबभन्दा पहिला यो म गोर्खा पिस फाउन्डेसन युकेलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले सायद यो काममा सहयोग नगर्नु भएको भए अलिकति हुनु त हुन्थ्यो होला, तर अलिकति पछि हुन्थ्यो होला। तर अहिले एकदम राम्रो कामहरू भइरहेछ। उहाँहरूको सहयोगलाई चाहिँ हामीले एज अ नेपाल गभर्मेन्टको तर्फबाट पनि उहाँहरूलाई चाहिँ हामीले धन्यवाद भन्नु पर्छ। अब जहाँसम्म लाग्छ मलाई यो स्कुलको पार्टिकुलर स्कुलको विषयमा कुरा गर्दाखेरि चाहिँ हाम्रो गोर्खा पिस फाउन्डेसनको उहाँहरूको प्लान चाहिँ यसलाई एउटा नमुना विद्यालय बनाउने प्लान हो। तर यसबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के भयो भने अब देशभरि नै यस्तो खालको नमुना विद्यालयहरू बनिनुपर्छ। र अहिले म अब लकिली त्यो ठाउँमा पुगेको छु, केही कुरा राख्ने सदनमा पनि सायद कुनै अवस्था आयो भने, कुनै एउटा मिटिङ्सहरूमा यस्तो कुराहरू आयो भने चाहिँ यो स्कुलको एक्जाम्पल दिएर त्यो कुरा गर्ने मौका पनि मैले पाएको छु। अहिले एज अ माननीय भएर चाहिँ त्यो एउटा अवसर पाएँ मैले। हजुर हजुर हजुर।
र आज अनुगमनको क्रममा आउनु भएको छ, जुन तपाईँले हिजो यो विद्यालयमा डोनेसन गरिरहनु हुँदा होइन, कस्तो विद्यालयको संरचना कस्तो बन्छ होला भन्ने लागेको थियो र अहिले कति डिफ्रेन्ट पाउनुभयो?
हुन त यो डिजाइन निक्लिँदाखेरि नै मैले एउटा के अरे आकलन त गरिसकेको थिएँ यो राम्रो नै हुन्छ भनेर। तर पनि अब कति कुराहरू चाहिँ डिजाइनमा देखेको र पक्का रियलमा देखेकोमा चाहिँ अलिक फरक पर्न आउँछ। तर अहिले चाहिँ झन् राम्रो लाग्यो मलाई। विशेष यसको क्वालिटी कस्तो बनिन्छ होला जस्तो लागेको थियो। यो ब्लकहरू हामीले पहिला युज गरेको थिएन, त्यो ब्लकबाट कस्तो हुन्छ, अनि अब यो आदि विद्यालय त फेरि अर्कै किसिमको बनिएको छ, त्यसमा एडजस्ट हुन्छ कि हुँदैन, कस्तो तरिकाले हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। तर सोचेको भन्दा चाहिँ धेरै राम्रो भएछ, यहाँ चाहिँ एकदम नै राम्रो भएछ। अब आउने इन्फ्रास्ट्रक्चरहरू हामीले जोड्दाखेरि पनि एकदम सजिलो हुने भयो। अरूभन्दा पनि अब त्यो के अरे भूकम्प आउँदाखेरि पनि अब डर मान्नुपर्ने भएन होइन, त्यो किसिमको एउटा के अरे इन्फ्रास्ट्रक्चर बनियो गर्दाखेरि। अनि जति पनि निड छ, नानीहरूलाई निड भएको कुराहरू चाहिँ यहाँ एड्रेस गरिएको छ क्या। जस्तो अब शौचालयको कुराहरूदेखि लिएर हात धुने ठाउँदेखि किचनहरूदेखि लिएर अब अरू अरू कुराहरू त एडिसनल कुराहरू त हाम्रो बाहिरको कुराहरू त सजिलै छ, झन् धेरै आउँछ। अनि एउटा अप्सन के पनि राखेको छौँ भने हामीले अहिले जति छ यो बनियो, अब त्यस पछाडि अरू विद्यार्थी सङ्ख्या थपिँदै गयो भने चाहिँ हामीले फेरि यसको अप्सन्सहरू चाहिँ फेरि हामी एड गर्दै जान्छौँ। हामीले त्यही अनुसार चाहिँ पिस फाउन्डेसनलाई हामी अनुरोध गर्छौँ, उहाँहरूले पनि हेल्प गर्छौँ भन्ने आशा छु। हस्, हुन्छ, thank you. हस्।
र अहिले भर्खरै हामीले यहाँ डिजाइनरसँगै यहाँ व्यवस्थापन समितिका अध्यक्षज्यूसँगै यहाँ मिस होइन सँगै माननीयज्यूसँगको कुराकानी जोडे र अहिलेसम्म आइपुग्दा यति सुन्दर होइन यति राम्रो बनिसकेको छ। र विशेष गरी माननीय हर्क साम्पाङज्यूलाई पनि बिर्सन हुँदैन। उहाँको यो पहिलो नजर होइन यहाँ परेको कारणले गर्दा नै गोर्खा पिस फाउन्डेसन जोडिनुभयो। सँगै उहाँहरूले अहिलेसम्म आइपुग्दा चाहिँ यसरी यति राम्रो विद्यालय तयार गरिसक्नु भएको छ। र अहिले विद्यालय अनुगमन पछि माननीय पूर्णप्रसाद लिम्बू फर्किसक्नु भएको छ र उहाँको भनाइहरू पनि राखिसकेका छौँ र पछिल्लो अपडेट राखेँ र तपाईँलाई लागेको प्रतिक्रिया अवश्य पनि राख्नुहोला। र यो विद्यालय यो काम सम्पन्न भइसकेपछि पनि हामी जोडिनेछौँ, सँगै काम हुँदै गर्दा पनि जोडिनेछौँ र स्थानीयको श्रमदान र गोर्खा पिस फाउन्डेसनको सहयोगमा यो धरान यो 20मा नमुना विद्यालय तयार हुँदैछ। आजलाई चाहिँ यति नै अपडेट गरेँ, अर्को भिडियोमा थप जानकारी आउने नै छ। म पनि बिदा भएँ। हस्त, नमस्कार।